केही दिनदेखि साइडवेज बसिरहेको नेप्सेमा आज भल्युममा सडन राइज हुनुलाई कसरी लिन सकिन्छ? साथै यो 2640-50 को रेन्जमा केही दिनदेखि 5-6 वटा क्यान्डल चाहिँ साइडवेज बस्नुले के कुराको सङ्केत गरिरहेको छ त? आजको भिडियोमा छलफल गर्नेछौँ। साथै आजको भिडियोमा आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्ट्राडे चार्ट हेर्नेछौँ, स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट्स, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ र यो सबै गरिसकेपछि अन्त्यमा नेप्सेको प्रेडिक्सन गरी आजको हाम्रो प्रश्नको जवाब खोतल्ने प्रयास गर्नेछौँ र त्यो अनुसार कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल पनि गर्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नको लागि र यस्तै प्रकारको नियमित भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेप्सेमा आज सामान्य करिब 2 अङ्कको गिरावट आएको छ र नेप्से 2641.8 बिन्दुमा बन्द भएको छ र 5 अर्ब 52 करोड हाराहारीको कारोबार भएको छ। क्यान्डल हेर्छौँ भने नेप्सेमा आज एउटा बुलिस क्यान्डल बनेको छ। 2 अङ्कले घटे पनि बजार चाहिँ हरियो क्यान्डल बनेर बन्द भएको देखिन्छ, किनभने मार्केट ओपन हुँदा चाहिँ अलिकति बढी अङ्कले घटेको थियो, क्लोज हुँदा जम्मा 2 अङ्कले मात्र घटेको भएर क्यान्डल चाहिँ हरियो बनेको, दोजी टाइपको क्यान्डल बनेको चाहिँ देखिन्छ। एकदम सानो बढी र माथि तल दुवैतिर चाहिँ स्याडो भएको क्यान्डल बनेको छ। 20 दिनको औसत कारोबार भन्दा पनि माथि छ र पछिल्लो घट्दै कारोबार घट्दो रहेको कारोबार रकम वात्तै बढेको चाहिँ देखिन्छ र आज कारोबार रकम बढी आउनुमा चाहिँ थम्बनेलमा हजुर देख्न सक्नुहुन्छ आरएसएमएल मैले हाइलाइट गरेको छु। आरएसएमएल को कारोबारले गर्दाखेरि कारोबार रकम चाहिँ तेज बढेको हो र आरएसएमएलमा के गर्ने भन्ने विषयमा म भिडियोको अन्तिम सेक्सनमा छलफल गर्नेछु। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अन्त्यसम्म हेर्न सक्नुहुन्छ। आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट थोरै अङ्क ग्याप डाउनमा ओपन भएको थियो, त्यसपछि माथि पनि गयो, बजार तल पनि केही आएको थियो तर फेरि अलिकति माथि गयो, फेरि बजार अलिकति तल आयो, फेरि माथि गयो, फेरि तल आयो, केही समय साइडवेज बस्यो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, केही समय साइडवेज बसेर फेरि माथि गयो। सो आजको मार्केट चाहिँ इन्ट्राडे मार्केट हेर्दा चाहिँ एकदम बोरिङ टाइपको देखिन्थ्यो, घरि तल आउने फेरि इमिडिएटली रिकभरी हुने, तल आउने फेरि माथि जाने टाइपको चाहिँ देखेको थियो। ओभरअलमा 2 अङ्क घटेर चाहिँ बन्द भयो। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने अहिले मार्केट चाहिँ लोवर टाइम फ्रेममा साइडवेज छ, माथि जाने बित्तिकै तल आउने, फेरि माथि जाने बित्तिकै अहिले चाहिँ तल आइरहेको छ। अब चान्सेस फेरि माथितिर जान सक्ने पोटेन्सियल पनि हुनसक्छ यो साइडवेज मार्केटमा, तर ओभरअल सर्फेस प्याटर्न चाहिँ हामी अरू टाइम फ्रेमबाट हेर्नेछौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटले एउटा हाई क्रिएट गरिसकेपछि चाहिँ इन्टरनली बेरिस स्ट्रक्चर बनाउँदै लोवर हाई र लोवर लो बनाउँदै बजार चाहिँ तल झरिरहेको छ र अहिले चाहिँ मार्केट अगाडिको लोको जम्मा लोवर लो बनाइसकेपछि चाहिँ फेरि मार्केट चाहिँ साइडवेज फेजमा रहेको देखिन्छ। 2629 चाहिँ 2629लाई ब्रेक नगर्दासम्म चाहिँ मार्केट अलिकति केही माथितिर अझै पनि जान सक्ने सम्भावना चाहिँ रहन्छ। यदि 2629लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केट यो 2600सम्म आउन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ। 2600देखि 2580को लेभलमा आइसकेपछि चाहिँ बल्ल मार्केटले रिभर्स गर्न सक्ने सम्भावना चाहिँ राख्छ, किनभने अहिले 15 मिनटमा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। मार्केटले अगाडिको हाइलाई पार माथि हाई बनाइसक्यो र अहिले तल यो आइरहेको मुभ चाहिँ करेक्सनको लागि मात्र आएको हो र फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ भनेर मार्केट स्ट्रक्चर अनुसार एजुम्सन गर्न सकिन्छ। आवरली टाइम फ्रेममा मार्केटले 2546मा एउटा लो क्रिएट गरिसकेपछि एउटा इम्पल्सिभ एउटा सार्प राइज गरेको देखिन्छ। सार्प राइज गरिसकेपछि अहिले बजार चाहिँ बिस्तारै घट्दै तल आइरहेको छ। बढ्ने बेलामा चाहिँ छोटो समय एकरो बढ्यो, अहिले चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसन हुँदै बजार तल झरिरहेको छ भन्दा केही फरक पर्दैन। क्यान्डल स्टिक सेटअप हेर्दा त्यस्तै देखिएको छ र बजार चाहिँ करेक्सनको कम्प्लिसन भइसकेको, यो राइज पछिको करेक्सन सकिएको आधार चाहिँ मिलेको छैन। मार्केट अन्डर करेक्सनको फेजमा छ, डाउन ट्रेन्ड कन्टिन्युएसन भन्दा पनि मार्केट करेक्सनको फेजमा छ र फेरि एउटा करेक्सन पश्चात चाहिँ मार्केट माथितिर राइज हुन्छ कि भनेर हेर्न सकिन्छ। यो करेक्सन आउने क्रममा कहाँसम्म आउन सक्छ भन्ने सन्दर्भमा मार्केटले जुन लेभलमा मार्केटले चाहिँ केही साइडवेज खेलेर चाहिँ एउटा बायर कलेक्ट भएर चाहिँ मार्केट माथि पुगेको थियो, सो त्यो लेभलमा आइसकेपछि, त्यो लेभल भनेको 2580देखि 2600को लेभलमा आइसकेपछि चाहिँ मार्केट रिभर्स हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र मार्केटमा मोमेन्टम चाहिँ एकदम लुज भएको छ, बजार चाहिँ एकदम सानो अङ्कभित्रै खेलिरहेको छ अहिले। र विशेष गरी आवली टाइम फ्रेममा जुन अगस्त 11मा बनेको क्यान्डल छ त्यही एउटा क्यान्डलभित्र चाहिँ अहिले मार्केट चाहिँ खेलिरहेको छ। भन्नुको अर्थ मार्केट चाहिँ एकदम साइडवेज भइरहेको छ र यसको एजुम्सन चाहिँ मार्केटमा अहिले मोमेन्टम लुज भएको, लगानीकर्ताहरू चाहिँ एकदम साइडवेज पर्खरहरूको अवस्थामा रहेको रूपमा चाहिँ लिन सकिन्छ।
र लामो समय साइडवेज बसेको हुनाले यदि बजार चाहिँ र करेक्सन नसकेको हुँदा र बजार चाहिँ यो लेभलसम्म आउन सक्छ भन्ने एजम्पसन भएको हुनाले बजार यो लेभलसम्म आउन सक्ने चान्सेस छ। यहाँबाट माथितिर लाग्छ भने पनि बजार केही माथितिर जाने म्यानिपुलेटिभ मुभ हुन सक्ने, तल आएर 2600 लेभल टच गरेर मात्र माथितिर जान्छ कि भनेर चाहिँ एजम्पसन गर्न सकिन्छ। यो मैले डेली भिडियोमा राखिरहेको छु। डेली टाइम फ्रेमसँगै RSML Reliance spinning मिलको एनालाइसिस बाँकी नै छ। त्योभन्दा अगाडि यदि हजुरलाई मेरो एनालाइसिस मन परेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गर्नुहोला। कुनै स्टकको स्टक एनालाइसिस अथवा अहिलेको करेन्ट सिनारियो के छ भनेर चाहनुहुन्छ भने कमेन्टमा लेख्नुभयो भने म त्यसको एनालाइसिस हजुरहरूलाई रिप्लाई गर्नेछु। त्यस्तै यो भिडियो मन परेको छ भने साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा यस्तै प्रकारको भिडियो नियमित हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनुहोला। र कम्युनिटी विस्तार गर्ने उद्देश्यले स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले मैले फ्री वाट्सएप लर्निङ ग्रुप चाहिँ क्रिएट गरेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यसको लागि मैले हजुरहरूलाई जोइन गर्ने लिङ्क चाहिँ कमेन्टमा पिन गरेको छु। पहिलो कमेन्टमा हजुरहरूलाई लिङ्क राखेको छु, त्यहाँबाट जोइन सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा सानो बुलिस क्यान्डल बनेको छ, दोजी टाइपको क्यान्डल बनेको देखिन्छ र बजार चाहिँ अगाडि बेरिस क्यान्डल बनेको थियो, त्यसको इफेक्टले गर्दा बजार केही तल आयो, तर तलतिर सस्टेन गरेन फेरि माथि फर्केको छ। सर्फेसली हेर्दा चाहिँ बजार हामीले अगाडिदेखि नै एउटै लेभलमा चाहिँ साइडवेज बसिरहेको छ। डेली टाइम फ्रेममा पनि एउटै क्यान्डलभित्र चाहिँ अरू तिन चारवटा क्यान्डल चाहिँ बनिसकेको छ। मार्केटले मोमेन्टम चाहिँ एकदम लुज गरिरहेको रूपमा लिन सकिन्छ र मार्केटको डिरेक्सन चाहिँ के छ भन्दा एउटा राइज गरिसकेपछि अहिले बजार चाहिँ करेक्सनको फेजमा रहेको, मार्केट अन्डर करेक्सन, करेक्सनको फेजमा रहेको देखिन्छ। यो इम्पल्सिभ राइज भएको हुनाले र तल जुन झरिरहेको छ यो बिस्तारै स्लो मोसनमा एकुमुलेसन टाइपमा मार्केट झरिरहेको हुनाले यो करेक्सन सकिसकेपछि बजारले फेरि यो इम्पल्सिभ मुभ चाहिँ माथितिर कन्टिन्यू गर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने हिसाबले मैले हजुरहरूलाई नियमित भिडियोमा एनालाइसिस चाहिँ राख्दै आइरहेको छु। र मार्केट साइडवेज बसिरहँदा चाहिँ स्टक्सहरू चल्ने गर्छ, त्यसैले पार्टिकुलर स्टक र सेक्टर हेरेर अगाडि बढ्नको लागि पनि रिमाइन्ड गराउन चाहन्छु। र आज यति धेरै भोल्युम आउनुको पछाडिको चाहिँ RSML को रिलायन्स स्पिनिङ मिल्सको कारोबारले गर्दा सपोर्ट मिलेको हो। आज रिलायन्स स्पिनिङ मिल्सको चाहिँ जुन संस्थापक, योग्य संस्थापक लगानीकर्ताहरू, संस्थागत लगानीकर्ताहरू थिए, जसले चाहिँ बुक बिल्डिङ प्रोसेसबाट आइपिएल ल्याउँदाखेरि चाहिँ उनीहरूको चाहिँ भूमिका रहेको थियो। सो ती लगानीकर्ताहरूको चाहिँ संस्थागत लगानीकर्ताको चाहिँ सेयर्सहरू लकआउट भएको हुनाले, उनीहरूको सप्लाई आएको हुनाले आज चाहिँ कारोबार भएको र यसमा चाहिँ 5,23,000 किता चाहिँ कारोबार भएको छ र यो एउटै कम्पनीको चाहिँ 1 अर्ब 40 करोड हाराहारीको चाहिँ कारोबार भएको देखिन्छ। यसले गर्दा नेप्सेमा चाहिँ भोल्युम आयो। अब यसको सर्फेसले एनालाइसिस पनि गरिहालौँ, ए कस्तो छ त यो भनेर। यो चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ आएको हो। करिब करिब 800 भन्दा माथि पर कितामा चाहिँ आइपिओ आएको थियो र लिस्टेड भइसकेपछि एकहोरो रूपमा सबै स्टक जस्तै यो पनि बढ्दै बढ्दै माथि एउटा टप क्रिएट गरेको देखिन्छ। टप क्रिएट गरिसकेपछि बिस्तारै बिस्तारै यो चाहिँ सबै स्टक जेनरल थ्योरी अनुसार नै आइपिओको जुन हिसाबले प्याटर्न हुन्छ त्यही प्याटर्न फर्मेसन गर्दै अलिकति तल आउँदै साइडवेज बस्दै फेरि अलिकति तल आउँदै फेरि साइडवेज बस्दै एक लेभलमा चाहिँ अलिकति माथि जाने प्रयास गरेको थियो, अन्तिममा फेरि इम्पल्सिभ रूपमा डाउन भयो र केही समय साइडवेज बसेर चाहिँ अहिले मार्केट रिकभरी फेजमा जान खोजेको जस्तो चाहिँ देखिन्छ। यो तेज घटेको हुनाले कति बजार माथि जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ? यदि हजुर यसमा ट्रेड गर्न चाहनुहुन्छ भने आजकै क्यान्डलको लो जुन भनेको 2290 हो, 2290 को चाहिँ स्टप लस राखेर चाहिँ र पहिलो टार्गेट चाहिँ अगाडिको स्विङ हाई जहाँबाट चाहिँ मार्केट तेज घटेको थियो, लगभग यहाँबाट मार्केट तेज घटेको हुनाले पहिलो टार्गेट चाहिँ लगभग यही लेभल आसपासमा चाहिँ राख्न सकिन्छ। यो लेभल भन्न खोजेको चाहिँ 3700-3800 को लेभल, लगभग यो लेभलसम्मको टार्गेट राखेर जान्छ। अब एकहोरो यसरी बढेर माथितिर चाहिँ जाँदैन, बिस्तारै अलिकति राइज हुँदै अब यो जबसम्म यो लेभलको स्टप लस चाहिँ कम्पलसरी राख्नुपर्छ, यो लेभल ब्रेक नहुँदासम्म केही तल आए पनि बिस्तारै बिस्तारै खेल्दै चाहिँ यो माथिल्लो लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्दै भिडियोमा पुनः लाइक गर्नुभएको छ भने लाइक गर्न रिक्वेस्ट गर्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।